निर्वाचन खर्चको विवरण सार्वजनिक, 28 लाख भन्दा पनि बढी। नेकपा एमाले र नेपाली काङ्ग्रेसले कति ल्याए त मत? प्रत्यक्ष र समानुपातिक मतको अन्तर। रासपाले 5 लाख बढी मत पाउँदा काङ्ग्रेस र एमाले क्रस भोटको मारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रिय कार्यकर्ता रविरत्न चुडाललाई प्रहरीले गर्यो पक्राउ। सोडियमलाई चेक गर्न रामेश्वर राष्ट्रिय सभामा लैजाने प्रयास लगभग असफल। बहिर्गमनका लागि तयार छैनन् केपी ओली, आफ्नै पक्षका नेताहरूको सुझाव पनि गरे अस्वीकार। समानुपातिक तर्फको सिट संख्या सार्वजनिक, कसले कति पाए त? पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड र भट्टराई विरुद्धको दायर मुद्दा निसुमा। चितवनमा धेरै भारी वर्षा, यस्तो छ राति र शुक्रबारको अवस्था। समानुपातिकतर्फ सिट संख्या सार्वजनिक। समानुपातिक सांसद मागेर दिक्क लगाएपछि हर्क साम्पाङले भने भात खाऊ मेरो टाउको नखाऊ। समानुपातिकको सांसद छान्न हर्क साम्पाङलाई तनाव दिए पार्टीबाटै हटाउने चेतावनी। भाषण गर्दा गर्दै नेकपा एमालेका नेताको ढलेर मृत्यु। एमाले कास्की इन्चार्ज कृष्ण थापाको मृत्यु। केपी शर्मा ओलीले भने मेरो पुरानो साथीको निधनले दुखी छु। डेडिकेटेड र ट्रङ्कलाइन विवाद आयोगमा चैत्र 1 गते सुनवाई हुने। काठमाडौँ सहित देशका केही भेगमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। वायु प्रदूषण घट्यो। आज यी स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना। रुख ढल्दा सुतिरहेको घरमै किशोरको मृत्यु। आजदेखि आधा सिलिन्डर ग्यास मात्र पाइने। मौसम पश्चिमी प्रणालीको आंशिक प्रभाव केही स्थानमा वर्षा र हिमपातको सम्भावना। एक सातासम्म राजधानी सेवा अवरुद्ध हुने। भत्किए स्थापित दलका किल्लाहरू, रासपाले जोत्यो सबै दललाई। ढोरपाटनमा पहिलो पटक पुग्यो केन्द्रीय लाइन। मौसम प्रणालीको आंशिक प्रभाव केही स्थानमा वर्षा र हिमपातको सम्भावना। जनताको मतलाई म पूर्ण सम्मानका साथ स्वीकार गर्दछु, केपी शर्मा ओलीको भनाई। संसदीय निर्वाचनमा विदेशी हस्तक्षेप क्रान्तिकारी कम्युनिस्ट पार्टीको जिक्र। यस्तो बन्ने भयो रासपाको सरकार। बालेन सरकारमा को को बन्दैछन् त मन्त्री, यसको पुरा जानकारी। र एक साताभित्र निर्वाचन समीक्षा प्रतिवेदन पठाउन नेकपा संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाललाई निर्देशन। र समानुपातिक तर्फको सिट संख्या सार्वजनिक, कसले कति पाए? चितवनमा धेरै भारी वर्षा, यस्तो छ राति शुक्रबारको अवस्था। राउत सहित 10 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी दर्ता गर्न प्राम आदेश। प्रतिनिधि सभामा काङ्ग्रेस अहिलेसम्मकै कमजोर, बालेनको मन्त्रीमण्डलमा चर्चा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले लज्जास्पद हारको बावजुद पनि अध्यक्ष केपी शर्मा ओलीले नैतिकताका आधारमा पदत्याग गर्ने मनस्थितिमा देखिएका छन्। एमालेका अधिकांश पदाधिकारीले भने उनको बहिर्गमनको पक्षमा उभिने सम्भावना बढेको छ। चुनावमा बेहोरेको क्षति र नतिजा स्वीकार गरे पनि ओली नेतृत्वको हस्तान्तरण गर्ने तयार नभएका हुन्। ओलीलाई उनकै पक्षका नेताले मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्, तर ओलीले मानेका छैनन्। सोमबार ललितपुरको च्यासले स्थित पार्टी केन्द्रीय कार्यालयमा उपाध्यक्ष रामबहादुर थापा, बादल विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई, सचिव भानुभक्त ढकाल, हिक्मत कार्की, प्रदीप गेवाली सहितका नेताबीच अलग अलग छलफलको क्रममा अध्यक्ष ओलीको मनस्थिति प्रकट भएको छ। त्यसमध्ये ओली इतर समूहका उपमहासचिव भट्टराईले उपाध्यक्ष दुवै बादल पौडेल र महासचिव पोखरेल सहित अलग अलग छलफल गरे। भट्टराई निकट स्रोतका अनुसार सबै ओली बहिर्गमनको पक्षमा छन्, तर खुलेर बोल्ने पक्षमा कोही छैनन्। भट्टराईले महासचिव पोखरेलसँग अलग्गै 2 घण्टा कुराकानी गरे। पोखरेल पार्टीको निम्ति र नेतृत्वको गहन छलफल गर्नुपर्ने पक्षमा छन्, तर अध्यक्ष ओली त्यसैका लागि तयार नहुँदा समस्या भएको एमालेको नेताले जनाएका छन्। भट्टराई बाहेक सबै नेता 11औं महाधिवेशनमा ओली प्यानलबाट निर्वाचित भएका हुन्। अहिले उनीहरू पनि विकसित परिस्थितिमा पार्टी त्यसको नीति, नेतृत्व र कार्यशैली बारेमा छलफल गर्न चाहन्छन्। यद्यपि अध्यक्ष ओली अहिले हतार नगरौँ भन्दै त्यसलाई पन्छिरहेका छन्। बिहिबार पार्टी कार्यालयको भेटघाटमा सहभागी नेतामध्ये कसैले पनि औपचारिक रूपमा छलफलको कुरा गर्न चाहेनन्। ओली समूहको एक नेताले भने ढिलो चाँडो केही न केही हुने बताएका छन्। महासचिव शङ्कर पोखरेलले महाधिवेशनपछि थाती रहेको कार्यविभाजन सहित केही जरुरी छलफल गर्नुपर्ने कारणले पहिला सचिवालय र त्यसपछि केन्द्रीय कमिटी बैठक बोलाउने बारेमा कुरा गर्न ओलीसँग भेट तर ठोस जवाब पाएनन्। पार्टी स्रोतका अनुसार राजीनामा वा बहिर्गमन बाहेक विकल्पमा मात्रै छलफल गर्न ओली तयार छन्। 3 महिना अघि महाधिवेशनको म्यान्डेट अहिले तलमाथि नहुने उनको अडान रहेको छ। रवि रत्न चुडाल पक्राउ परेका छन्। उनलाई काठमाडौँमा बिहिबार उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। कार्यालयका अनुसार एसएसपी सन्तोष खड्काका अनुसार चुडाल काठमाडौँबाट पक्राउ परेका हुन्। चुडालले सामाजिक सञ्जालमा निर्वाचनको सन्दर्भमा झापाका स्थानीयलाई लक्षित गर्दै अपशब्द बोलेका थिए। त्यही अपशब्द बोलेका कारणले उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनलाई म्याद थपेर छानबिन गर्ने तयारी गरेको प्रहरीले जानकारी दिएको छ। यस्तै स्थापनाको 6 महिनामै राष्ट्रिय पार्टी बन्न सफल बनेको हर्क साम्पाङ नेतृत्वको दल श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ 3 सिट जितेको छ। कोशी प्रदेशको निर्वाचन क्षेत्रहरूमा सुनसरी, भोजपुर र खोटाङमा प्रत्यक्ष जितेको यो दलले समानुपातिक पनि कम्तीमा 4 सांसद पाउने सम्भावना भएको छ। यो सम्भावना उच्च भएकै बेला पार्टी अध्यक्ष हर्क साम्पाङ भने समानुपातिको तनावले पिरोलिरहेको पाइएको छ। बिहिबार राति 2 घण्टाको अन्तरालमा उनले लेखेको दुईवटा फेसबुक स्ट्याटसले अध्यक्ष हर्कमाथि दबाव उच्च भएको देखिएको छ। बिहिबार राति करिब 8 बजेतिर भात खाऊ मेरो टाउको नखाऊ भनेर फेसबुकमा लेखेका हर्कले राति 10 बजेतिर फेरि अर्को स्ट्याटस लेखेका छन्। त्यसमा उनले भनेका छन्, अब उपरान्त समानुपातिको विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु। हद भो, चुनाव लडेको पहिलो प्रयासमै राष्ट्रिय दल बनेको पार्टी प्रमुख हर्कले किन यस्तो स्ट्याटस लेखे, यो चर्चाको विषय बनेको छ। यसबारे उनको सचिवालयले हामीसँग सम्पर्क गर्दा सचिवालयका एक सदस्यका अनुसार अहिले हर्कलाई आफूलाई समानुपातिक सांसद बनाइदिन भन्दै फोन दबाब दिनेको लाम लागेको छ। उहाँलाई दबाब दिएर दिक्क लगाएको पाइएको छ। ती सदस्यले भने उहाँको त्यही भएर कडा स्ट्याटस लेख्नु भएको छ उनले बताएका छन्। सर्वोच्च अदालतको पूर्ण इजलासले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध दर्ता भएको माओवादी द्वन्द्वको बेलाको बाल सेना प्रयोग सम्बन्धीको मुद्दालाई निर्णय सुनाउने निसुमा राखेको छ। बिहिबार न्यायाधीश रोसपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको इजलासले माओवादी द्वन्द्वमा बालबालिकाको प्रयोग र उनीहरूको दुरुपयोग भएको दावी गरिएको रिटमा सुनवाई सकिएसँगै निसुमा राखेको छ। पूर्व जनमुक्ति सेनाका अयोग्य लडाकु लेलिन विष्टले दायर गरेको रिटमा सर्वोच्चले 28 फागुनमा अन्तिम फैसलाको मिति तोकेको थियो। बिहिबार बहस सकिएपछि भने सर्वोच्च अदालतको पूर्ण इजलासले निर्णय सुनाउने राखेको छ। माओवादीका पूर्व लडाकु विष्टले 2 वर्षअघि संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन संशोधन गरिएको विधेयक अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल नभएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेको थिए। द्वन्द्वकालीन बाल सेनाको पहिचान समाप्त गरेको र बाल सैन्य भर्तीलाई गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषाबाट हटाएको भन्दै उनले यसलाई समावेश गर्न माग गरेका छन्। विष्टले जनयुद्धको समयमा आफूलाई लडाईँमा प्रयोग गरेको तर त्यसपछि कुनै पनि व्यवस्थापन र वास्ता नगरेको दावी रिटमा गरेका छन्। पूर्व अयोग्य लडाकुको रूपमा आफूलाई भौतारिएर हिँडेको तर माओवादी र सरकारबाट कुनै राहत वा सहयोग नपाएको जिकिर रिटमा गरिएको छ। माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्धमा बाल सेनाको प्रयोग भएको र उनीहरूलाई राज्यले क्षतिपूर्ति दिनुपर्ने नत्र माओवादी र उक्त दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवारी लिनुपर्ने दावी गरिएको रिट परेको थियो। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय सदस्य एवं पोखरा महानगरपालिकाका पूर्व मेयर कृष्ण थापाको निधनमा दुःख व्यक्त गरेका छन्। पोखरामा आज पार्टीको निर्वाचन समीक्षा बैठकमा मन्तव्यको क्रममा बेहोस भएका मणिपाल अस्पतालमा पुर्याए लगातै उहाँलाई डाक्टरले मृत घोषणा गरेका थिए। थापासँग आफ्नो 43 वर्षीय पुरानो मित्रता भएको अध्यक्ष ओलीले स्मरण गरेका छन्। मेरो लागि उहाँ पार्टीको केन्द्रीय सदस्य मात्र होइन, 2039 सालदेखिको साथी हुनुहुन्थ्यो। अध्यक्ष ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, निरङ्कुश व्यवस्था विरुद्ध जेल जीवनको क्रममा मलाई पोखरा कारागारमा सारिदाको समयमा देखिएको मेरो मित्रको निधनले मर्माहित भएको छु। अध्यक्ष ओलीले थापाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकमा रहेका परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। थापा 2054 सालमा पोखराको मेयर भएका थिए। 2074 सालमा प्रदेशसभा सदस्य, 2079 स्थानीय तहमा निर्वाचनमा पनि उनी पोखरा महानगरपालिकाको मेयरमा प्रतिस्पर्धा गरेर हार बेहोरेका थिए। यस्तै हाल देशको पश्चिमी न्यूनचापीय प्रणाली उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली तथा पूर्वी भागमा नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेश लगायत पहाडी र हिमाली भागमा सामान्यतया बादल लाग्नेछ भने बाँकी आंशिक बदलिरहने बताइएको छ। कोशी प्रदेशसहित बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा हिमाली भागमा केही स्थानमा र तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भेगमा साथै बागमती र गण्डकी प्रदेशको तराई एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा सामान्यतः बादल लाग्नेछ भने बाँकी भूभागमा आंशिक बदली रहने पूर्वानुमान गएको छ। ती प्रदेशमा पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जानकारी दिएको छ। हिमपात र वर्षाको पूर्वानुमान गरिएका क्षेत्रमा सर्वसाधारण तथा यातायात साधन सञ्चालनका लागि ती भेगमा यात्रा गर्नेलाई सतर्क रहन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै नेपाल आयल निगमले ग्यास सिलिन्डर 7.1 किलो एलपी ग्यास भरी प्रति गोटा आधा 955मा बिक्री गर्ने भएको छ। निगमले विज्ञप्ति जारी गरी हालको परिस्थितिलाई दृष्टिगत गरी एलपी ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाई आम उपभोक्ताको माग बमोजिम आधा ग्यास उपलब्ध गराउने अवस्थाको सजीकरणका लागि आजदेखि हुने गरी अर्को निर्णय नभएसम्म ग्यास सिलिन्डर 7.1 किलो एलपी ग्यास भरी प्रति सिलिन्डर आधा मूल्य रु 955मा बिक्री वितरण गर्ने निर्णय गरिएको जानकारी दिएको छ। आम उपभोक्ता वर्गले सोही अनुसार एलपी ग्यास खरिद गर्न निगमले अनुरोध गरेको छ। निगमले नियमित रूपमा माग अनुरूप नै एलपी ग्यासको आयात तथा वितरण गर्ने भए पनि 2-3 महिनादेखि काठमाडौँ उपत्यका ग्यासको माग उच्च देखिएको र यसैबीच मध्यपूर्व क्षेत्रमा भइरहेको युद्धका कारणले पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्तिमा विश्वव्यापी रूपमा असर परिरहेको जनाएको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मिडिया ट्रायल र फैलाइएका भ्रममा नपर्न पार्टी पंक्तिलाई आह्वान गरेको छ। 165वटै निर्वाचन क्षेत्रको परिणाम सार्वजनिक समीक्षा कार्य सुरु भइसकेको छ। उनले फेसबुकमा लेखेका छन्, यो प्रक्रिया पूरा भएपछि आम निर्वाचन 2082 को समग्र समीक्षा गरिनेछ। महासचिव पोखरेलले पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउने उद्देश्यले केही मिडिया मार्फत पार्टी नेताहरूको नाम भइरहेको मिडिया ट्रायल र फैलाइएको भ्रममा नपर्न पार्टी पंक्तिलाई आग्रह गरेको छ। विगतमा गम्भीर सङ्कट र चुनौतीलाई सामना गर्दै हाम्रो पार्टी यहाँसम्म आइपुगेको उल्लेख गर्दै उनले अहिलेको चुनौतीलाई पनि दृढताका साथ सामना गर्नुपर्ने, एमाले थप पुनः मजबुत भएर अगाडि बढ्ने दृढता व्यक्त गरेका छन्। जनतासँग सम्बन्ध र विश्वास पुनर्स्थापित गर्नेतर्फ विशेष जोड दिँदै उनले एकताबद्ध भएर काम गरेमा एमाले सफल हुने दावी गरेका छन्। त्यस्तै नवनिर्वाचित सांसद महावीर पुनले आफ्नो निर्वाचन खर्चको विवरण सार्वजनिक गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत म्याग्दी क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेर निर्वाचन जितेका महावीर पुनले निर्वाचनमा अवधिमा कुल 28,68,868 रुपियाँ खर्च भएको उल्लेख गरेका छन्। बिहिबार निर्वाचन आयोगमा पेश गरिएको विवरण अनुसार सबैभन्दा धेरै रकम होटलमा खाना बस्नका लागि खर्च भएको देखिन्छ। यो शीर्षकमा उनले 13,07,619 रुपियाँ खर्च भएको उल्लेख गरेका छन्। यस्तै चालक ज्यालामा करिब 1,40,000 रुपियाँ, यातायातमा 6,60,000 रुपियाँ र खर्च गरेको पुनले उल्लेख गरेका छन्। त्यस्तै निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचन हुने गरी दलले प्राप्त गर्ने सिट संख्या निर्धारण गरी सार्वजनिक गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै समानुपातिक निर्वाचन प्रणालीतर्फको सम्पूर्ण मतगणना सम्पन्न गरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 को 2 अनुसार सम्बन्धित दलहरूले प्राप्त गरेको कुल सदर मतको संख्याको आधारमा प्रचलित कानुन बमोजिम तोकिएको थ्रेसोल्ड 3% पार गर्ने देहाय बमोजिमको दललाई निम्न अनुसार सदस्य संख्याको उम्मेद्वार निर्वाचित हुने गरी दलले प्राप्त गर्ने सिट निर्धारण संख्या गरेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 57 सिट, नेपाली काङ्ग्रेसले 20, नेकपा कम्युनिस्ट पार्टी एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9 तथा श्रम संस्कृति पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 सिट प्राप्त गरेका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ सम्पूर्ण मतगणना सम्पन्न भई प्रतिनिधि सभा सदस्य ऐन 2074 को दफा 60 अनुसार आयोगले आजको निर्णय बमोजिम सिट बाँडफाँड गरेको जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा कुल 1,79,03,689 मतदाता मध्ये पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 1,11,68,032 जनाले मतदान गरेको र त्यसमध्ये 1,05,59,017 मत सदर भएको छ। यस्तै समानुपातिकतर्फ निर्वाचन प्रणालीतर्फ 1,12,80,617 जनाले मतदान गरेकोमा 1,08,35,025 मत सदर भएको छ। उल्लेखित सिट संख्या अनुसार ऐनको दफा 60 र 4 प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 41 तथा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 उम्मेदवारको दफा 35 को 3 दिनभित्र उम्मेद्वारको नाम छनौट गरी आयोगमा पेश गर्न सम्बन्धित राजनीतिक दललाई आजै पत्रचार गरिएको आयोगले जानकारी दिएको छ। त्यस्तै फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम औपचारिक रूपमा घोषणा हुने तयारीमा छ। नयाँ सरकार गठनको गृह कार्य पनि सुरु भएको छ। यससँगै सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा राष्ट्रिय सभा सदस्य रिक्त रहेको पदमा अर्थमन्त्री रामेश्वर खनाललाई नियुक्ति गर्ने चर्चा चलेको थियो। यसै समयमा अर्थमन्त्री खनालले कूटनीतिक राजधानीदेखि मन्त्रालयको इमेल आइडी फिर्ता गर्ने काम समेत गरी प्रधानमन्त्री सुशीला कार्की पनि मन्त्री खनाललाई राष्ट्रिय सभामा सदस्यमा नियुक्त गर्ने विषयमा सकारात्मक थिइन्। सङ्कटको बेला मुलुकको अर्थतन्त्रको बागडोर सम्हालेको उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै उनको प्रधानमन्त्री कार्कीले गरिरहेका थिइन्। पहिला अर्थमन्त्री खनालले पनि राष्ट्रिय सभामा जाने इच्छा देखाएको निकट स्रोतले बताउँछ, तर अहिले भने उनी नजाने मुडमा पुगेको स्रोतको दाबी रहेको छ। सुरुमा प्रधानमन्त्रीको समेत चाहना अनुसार अर्थमन्त्रीज्यूले राष्ट्रिय सभामा जाने इच्छा देखाउनु भएको थियो, तर यो बीचमा के कुरा भयो हामीलाई जानकारी छैन, स्रोतले भन्यो। अहिले उहाँ रातो कार्पेट ओछ्याइदिए पनि नजाने अवस्थामा हुनुहुन्छ। स्रोतका अनुसार अर्थमन्त्री खनालले राष्ट्रिय सभामा नजाने मनस्थिति बनाउनुको पछाडि अर्थ मन्त्रालय पाउने निश्चित नहुने देखिन्छ। अन्तरिम सरकारले सफल अर्थमन्त्रीको रूपमा साख गुम्ने खतरा देखिएकाले पनि नजाने अवस्थामा पुगेको स्रोतले बताएको छ। अर्थमन्त्री खनाल अहिलेसम्म विवादित बनेका छैनन्। उनी सफल प्रशासकदेखि सफल अर्थमन्त्रीको साख बचाउन सफल भइरहेका छन्। मन्त्री खनाललाई राष्ट्रिय सभामा जाने नयाँ सरकारमा पुनः अर्थमन्त्री बन्ने चर्चाका विषयमा रातोपाटीले लेखेको जिज्ञासामा उनले आफूले राष्ट्रिय सभामा जाने कुनै निर्णय नगरेको स्पष्ट पारेको जनाइएको छ। म आफै जान मिल्दैन, दोस्रो कुरा मैले कोही कतै इच्छा जाहेर गरेको छैन, उनले बताएका छन्। विगतमा पनि कहिले गरिन हल्लाको पछि नलाग्न मेरो अनुरोध छ, उनले भनेका छन्। खनालले दत्तचित्त भएर काम गरेको र उनको विज्ञताले सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन मद्दत गरेको भन्दै राष्ट्रिय सभामा ल्याउने प्रधानमन्त्री कार्की भने सकारात्मक रहेको बुझिएको छ। संविधानमा मन्त्री बन्नका लागि सङ्घीय संसदको सदस्य हुनुपर्ने र मन्त्री भएको 6 महिनाभित्र सङ्घीय संसदको सदस्य बन्नुपर्ने बाध्यकारी व्यवस्था छ। अहिलेको नागरिक सरकार जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा बनेको र 6 महिनामा चुनाव गराउने म्यान्डेट दिएको थियो। सरकारले आफूले पाएको म्यान्डेट समयमा निर्वाचन गराएर पूरा गरेको छ। हाल राष्ट्रिय सभामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने कोटामा एक सिट खाली छ। तत्कालीन नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मनोनित भएका वामदेव गौतमको 6 वर्षे कार्यकाल फागुन तेस्रो साता सकिएपछि उक्त सिट रिक्त भएको छ। स्रोतका अनुसार राष्ट्रिय सभामा जान सरकारको अन्य मन्त्रीदेखि विज्ञ समेत बालुवाटारमा पुग्न गरेका छन्।